चाहन्छु तपाईहरु सम्पूर्ण साथीहरुलाई हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा म सुभाष लामाको तर्फबाट। साथीहरु, आज हामीले तपाईहरुको निम्ति माइक्रोसफ्ट अफिस एक्सेलमा तपाईको कार्यालय अथवा तपाईको कुनै पनि किसिमको व्यवसायमा क्यास बुक कसरी तयार पार्ने भन्ने भिडियो लिएर आएका छौँ। कृपया हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म पटक पटक मेरो भिडियो अपलोड गर्दाखेरि तपाईहरुलाई यही भन्ने गर्छु, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईहरुलाई यो भिडियोसँग सम्बन्धित अथवा एक्सेलसँग सम्बन्धित कुनै पनि किसिमको काम छ भने अथवा कुनै पनि किसिमको समस्या छ भने प्लिज हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हो साथीहरु, हामीले तपाईलाई आज माइक्रोसफ्ट अफिस एक्सेलमा तपाईको कुनै पनि किसिमको व्यवसायमा भएको कारोबारलाई क्यासबुकको रूपमा कसरी एक्सेलमा राख्ने अथवा कम्प्युटरमा कसरी राख्ने भन्ने भिडियो लिएर आएका छौँ। हामी ढिला नगरी आजको यो भिडियोलाई सुरुवात गर्नतर्फ लागौँ। साथीहरु, मैले यहाँनिर नेपालीमा तयार पारेको छु। कतिपय साथीहरूले, मेरा विद्यार्थी भाइ बहिनीहरूले अथवा मेरो फेसबुकमा भएका साथीहरूले अथवा मलाई युट्युब मेरो च्यानललाई सब्सक्राइब गर्नुभएका साथीहरूले मलाई थुप्रै साथीहरूले प्रश्न गर्नुहुन्छ, कसरी चाहिँ नेपालीमा लेखेर राख्ने होला, नेपालीमा कसरी बनाउने होला भन्नुहुन्छ। विशेष गरी हामीले युट्युबमा टाइप गरेर खोज्दाखेरि हिन्दीमा, उर्दूमा अथवा इङ्ग्लिसमा पाउँछौँ, तर यहाँनिर दिएको मितिदेखि लिएर विभिन्न खालको रकमदेखि लिएर सबै चाहिँ हामीलाई नेपालीमा मजाले चाहियो भन्ने खालको कमेन्ट अथवा भन्ने खालको प्रश्नहरू मलाई मेसेज इनबक्समा गर्नुहुन्छ। मेरा विद्यार्थी भाइ बहिनीहरू मलाई क्लासमा सोध्नुहुन्छ। विशेष गरी उहाँ भाइ बहिनीहरूको निम्ति, त्यो विशेष गरी जो एक्सेल सिक्न चाहँदै हुनुहुन्छ अथवा सिकाउन चाहँदै हुनुहुन्छ उहाँहरूको निम्ति आजको यो मेरो भिडियो विशेष गरी डेडिकेटेड है त। सो आजको भिडियो हामी सुरुवात गरौँ। यहाँनिर मैले नेपालीमा लेखेको छु, नेपाली मितिहरू, मिति ठ्याक्क यो मैले टाइप गरेको होइन साथीहरू, यो अटोमेटिक एक्सेलले कन्भर्ट गर्छ। यो कसरी कन्भर्ट गर्छ, इङ्ग्लिसलाई नेपाली मितिमा कसरी कन्भर्ट गर्छ यो भन्ने नै छु। त्यसपछि आएर यो त नेपाली टाइपिङ गरेर राखेको छु मैले। नेपाली टाइपिङमा यदि कोही साथीहरूलाई समस्या छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएर हाम्रो च्यानलमा गएर हेर्दा पनि हुन्छ। मात्र आधा घन्टामा हामीले नेपाली टाइपिङ कसरी गर्ने भन्ने भिडियो पनि हालेका छौँ र त्यो भिडियोको भर्जन 2 पनि आउन बाँकी छ, पार्ट 2 पनि आउन बाँकी छ। सो यहाँनिर मैले दिइरहेको छु रकम, मिति आदि इत्यादि कुरा नेपालीमा। नेपाली टाइपिङ गर्नुहुने साथीहरूको निम्ति त यो भिडियो विशेषै हुनसक्छ अथवा नेपाली टाइपिङमा गर्नुहुन्छ र सिक्नु पनि हुन्छ। यदि नेपाली टाइपिङ आउँदैन भने उहाँ साथीहरूको लागि यहाँनिर एसएन, त्यसपछि आएर मिति, त्यसपछि आएर सरी डेट, त्यसपछि आएर पार्टिकुलर, त्यसपछि आएर रिसिभ, त्यसपछि आएर पेमेन्ट, अनि त्यसपछि अमाउन्ट भनेर इङ्ग्लिसमा पनि उहाँहरूले लेख्न सक्नुहुनेछ। सो अनि यहाँनिर इङ्ग्लिसमै तपाईँले राख्न सक्नुहुन्छ मितिहरूदेखि लिएर अन्य इत्यादि। तर नेपालीमा चाहियो भने चाहिँ नेपालीमा गर्न सक्नुहुन्छ। नेपाली सिक्नको लागि यदि सिक्नु भएको छैन भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नु अथवा हाम्रो च्यानलमा गएर तपाईँले नेपाली टाइपिङसँग सम्बन्धित भिडियोहरू देख्न सक्नुहुनेछ। सो मैले यहाँनिर सबैभन्दा अगाडि यो फर्मेटलाई, यो अगाडि बनिसकेको फर्मेटलाई म हटाउँछु है त। यसलाई म क्लियर गर्छु यो कन्टेन्टलाई। सो होममा क्लियर गर्छु, सबैलाई क्लियर गरेँ मैले, म पहिलाको जस्तै छु, जस्ताको तस्तै। सो यहाँ गएर मैले क्रम सङ्ख्या गर्छु, क्रम सङ्ख्या 1 2 र एक्सेल चलाउनु हुने साथीहरूलाई थाहा छँदैछ, यो ड्र्याग गऱ्यो भने आउँछ। त्यसपछि आएर यहाँ मिति राख्नु पर्यो। मिति यहाँनिर इङ्ग्लिस मिति राख्दाखेरि अथवा तपाईँको यहाँनिर जुन कम्प्युटरमा सो अप गरिरहेको छ यहाँनिर तल यो इङ्ग्लिस मिति, यहाँनिर इङ्ग्लिस मिति राख्दाखेरि के हुन्छ हेरौँ, 2/2/2018 भनेर मैले एउटा राखिरहेको छु। सो यो त इङ्ग्लिसमा रह्यो, तर मलाई यहाँनिर नेपालीमा चाहियो भने मैले यहाँनिर यही मितिमा राइट क्लिक गर्छु। यहाँनिर सबैभन्दा माथि हेर्नुहोस् त, कन्भर्ट डेट कन्भर्टर भन्ने अप्सन छ। डेट कन्भर्टरमा गएर क्लिक गर्ने बित्तिकै यहाँनिर कन्भर्ट एडी टु बिएस अर्थात् एडी अर्थात् यहाँनिर इङ्ग्लिस मितिबाट बिएसमा गर्नुहोस् भन्ने छ। मैले क्लिक गरेको थिएँ, हेर्नुहोस् त 2074 10 महिना 19 गते अटोमेटिक आएको छ। हो साथीहरू, यो सफ्टवेयर चाहिँ हामीसँग छ अथवा यो सफ्टवेयर हामी तपाईँलाई दिने नै छौँ, कसरी गर्ने यो सफ्टवेयरको काम भनेर भन्ने नै छौँ। त्यसको लागि निकै नै सिम्पल तरिका छ यो। हेर्नुहोस् है साथीहरू, मैले फेरि यसलाई मैले फेरि डिलिट गरेँ, म फेरि देखाउन गइरहेको छु। एस 2/3/2018 इन्टर, यहाँनिर हेर्नुहोस्, राइट क्लिक गरौँ, डेट कन्भर्टर अनि क्लिक गरौँ, यहाँनिर कन्भर्ट 8 to AD to BS।
यो हेर्नुहोस्, यो अटोमेटिक कन्भर्ट भइसकेको छ। र यसमा ड्र्याग गऱ्यो भने प्रत्येक मिति अर्थात् 20, 21, 22, 23, 24 भनेर यो कन्टिन्यू यसरी 74 74को आइरहेको छ। यसरी हामीले यहाँनिर काम गर्न सक्छौँ। सो यहाँनिर मैले अब नेपाली टाइपिङ गर्दैछु। यो फर्मेटमा पुरै मलाई नेपाली चाहिएको छ, मलाई यतिमा मात्रै नेपाली टाइपिङ गर्नु छ शब्दहरू, त्यही कारण मैले यतिलाई सेलेक्ट गरेर यहाँनिर थुप्रै फन्टहरू छ। प्रीति टाइप गर्न सक्नुहुन्छ तपाईँले, कान्तिपुर टाइप गर्न सक्नुहुन्छ अथवा गणेश टाइप गर्नुहुन्छ। म चाहिँ गणेशमा टाइप गर्छु साथीहरू। गणेश निकै नै राम्रो फन्ट लाग्छ मलाई। गणेश मैले यहाँनिर टाइप गरेँ, जुन चाहिँ मैले यहाँनिर ल्याइसकेको छु। गणेश टाइप गरेपछि यहाँनिर यो फन्ट मेरो गणेशमा हुन्छ। सो यहाँनिर मैले राखिदिएँ सुरु मौजात, त्यसपछि आएर सरी गणेश टाइप गर्ने बित्तिकै यहाँनिरको यो सेलेक्ट भएछ अघि, त्यही भएर यो बिग्रिएछ, सरी यतिमा गरौँ। अब गणेश टाइप गरौँ, अब गरौँ है त। सुरु सरी मौजात, सुरु मौजात, त्यसपछि आएर केही तलब वितरण होइन, अघिको मैले त्यो फर्मेट त थोरै सम्झिनुहोस् है, तर पनि तपाईँले भिडियोलाई वितरण अघिको त्यो के थियो त्यहाँनिर अलिकति हेर्नुपर्छ, तर मैले यति नै गरिदिएँ। ज्याला गरौँ, ज्याला खरिद, ज्याला ज्याला भनौँ, ज्याला नै भनिदिउँ होइन। त्यसपछि आएर कम्प्युटर खरिद, अघिभन्दा थोरै डिफ्रेन्ट होला तर पनि केही छैन, हाम्रो काम करिबन त्यही गर्नुपर्ने काम हो। कम्प्युटर खरिद, त्यसपछि आएर हामीले करिबन यसरी नै केही डिटेलहरू बनाएँ। सो यति बनाइसकेपछि यसमा हामीले आफ्नो केही रकम लेखौँ। सुरु मौजात भन्नाले हाम्रो सुरुको मौजात यहाँनिर मैले भुक्तानी रकम भनेमा लेखेँ, रिसिभमा लेखेँ, अथवा तपाईँले यहाँनिर सुरुमै यहाँनिर टाइप गर्न सक्नुहुन्छ है साथीहरू, यहाँनिर टाइप गर्नुहुन्छ। सुरु मौजात जहिले पनि रकममै हुने भएको कारणले, तर मैले यहाँनिर टाइप गरिरहेको छु, सजिलो छ। मैले सुरु मौजातलाई 2 लाख राखिदिएँ। र तलब वितरण, तलब वितरण भनेको भुक्तानी भयो हाम्रो यो 15,000। त्यसपछि आएर ज्याला पनि दियो 1000 रुपियाँ। त्यसपछि कम्प्युटर खरिद गर्यो 18,000को। यसलाई के गरौँ, विद्युत महसुल, त्यसपछि आएर टेलिफोन महसुल, यसलाई मैले सट्ट गरेँ र यति एरियालाई अलिकति ठुलो बनाएँ, अलिकति अक्षरलाई ठुलो बनाएँ ताकि तपाईँले सजिलो र अनि प्रष्टसँग देख्नुहुन्छ। र यहाँनिर मैले टेलिफोन विद्युत महसुललाई राखिदिएँ 800, त्यसपछि आएर टेलिफोन महसुल गरेँ 1500। सबैभन्दा अगाडि रकम निकाल्नु पर्यो साथीहरू। रकम निकाल्नको लागि केही छैन, किबोर्डमा भएको इक्वल टु अनि यो प्लस यो, अर्थात् भुक्तानी प्राप्त प्लस भुक्तानी गऱ्यो भने हाम्रो ओपनिङ ब्यालेन्स निस्किहाल्छ, जुन चाहिँ यहीँको एन्सर यहाँनिर आउने। मैले अघि नै भने यहीँनिर तपाईँले डाइरेक्टै टाइप गर्नु पनि सक्नुहुनेछ भनेर मैले त्यहाँनिर गएर क्लिक गरेँ। सो त्यसपछि यहाँनिर छोएर अर्थात् यहाँनिर यो सूत्रलाई चाहिँ तपाईँहरूले अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ है साथीहरू, अलिक किनभने यहाँनिर तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँको यो क्यास बुकमा थोरै मिस्टेक देखा पर्न सक्छ। त्यही कारणले पनि मैले यहाँनिर टक्क माउसलाई राखेँ, इक्वल टु थाहा हुनुपर्दछ तपाईँलाई कतिपय कुराहरू। इक्वल टु एक्सेलमा कुनै पनि हिसाबहरू सुरु गर्नुभन्दा अगाडि इक्वल टु राख्नुपर्दछ। त्यही कारणले इक्वल टु यो जुन हाम्रो सुरु मौजात छ प्लस यो, अर्थात् सुरु मौजातमा प्राप्त भएको रकम, हेर्नुहोस् है, सुरु मौजातमा प्राप्त भएको रकम चाहिँ तपाईँको प्लस हुनुपर्दछ, किनभने प्राप्त भएपछि सुरु मौजातमै जोडिने हो, अनि त्यसमा माइनस त्यसपछि आएर भुक्तानी, अर्थात् तपाईँले सुरु मौजातमा प्राप्त भएको प्लस पैसा प्लस भएपछि अनि भुक्तानी चाहिँ माइनस हुन्छ यो, अर्थात् यो पैसा जाने भएको कारणले यसलाई माइनस राखेँ र यसमा ओके गर्नुहोस्। हेर्नुहोस् यहाँनिर सुरु मौजात 2 लाख छ, 2 लाखमा तपाईँको 15,000, 1,45,000 85,000 यहाँनिर आएको छ। यो फर्मुलालाई मैले सर ड्र्याग गरिदिएँ, ड्र्याग गरेर तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। सो साथीहरू, यसपछि तपाईँहरूले यहाँनिर केही रकमहरू कहिलेकाहीँ प्राप्त हुनसक्छ, त्यो प्राप्त भएको रकमलाई पनि यहाँनिर लेखौँ है त। यसरी रकम प्राप्त, कहिलेकाहीँ रकम प्राप्त हुनसक्छ। यसमा मैले लेखिदिएँ 20,000 मलाई रकम प्राप्त भयो। यही फर्मुलालाई मैले सर ड्र्याग गरिदिएँ फेरि यहाँसम्म। ल, अर्थात् 1,63,000 थियो, यो 1,500 पनि घटेर टोटलबाट 1,63,700मा 20,000 बढेपछि फेरि 1,83,000 यसरी भएको थियो। रकम प्राप्त तपाईँले माथि अथवा यतातिर पनि लेख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर पछि पुछारमा लेखिदिएँ है त। त्यसपछि तपाईँहरूले यति काम गरिसकेपछि यहाँनिर तल पुछारमा जम्मा पनि लेखौँ। जम्मा रकम हाम्रो अब गणेश पन्त आयो मलाई, यसमा GANESH Ganesh, Ganesh नै हुनुपर्छ भन्ने छैन। सो तपाईँसँग प्रिटी लेख्ने एबिलिटी छ, प्रिटीमा गर्ने एबिलिटी छ भने त्यो पनि गर्न सक्नुहुन्छ। सो यति गरेपछि यतिलाई भुक्तानी प्राप्त जम्मा मैले यो टोटलको दुवैटैको जम्मा गर्छु, 2,20,000 हुन्छ। यसमा एक्सेलको फर्मुला युज गर्छु, equal to SUM sum open bracket र यसरी सट्ट सेलेक्ट गरेर ब्राकेट बन्द गरिदिएँ, इन्टर गरिदिएँ। अथवा तपाईँले SUM sum भन्ने सूत्र तपाईँलाई थाहा हुनुपर्दछ। यदि थाहा छैन भने म भन्छु, इक्वल टु अथवा यो एक्सेलमा कुनै पनि फर्मुला युज गर्नुभन्दा अगाडि इक्वल टु राख्नुपर्छ। However you can use plus sign है, तपाईँले प्लस साइन पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि आएर तपाईँले SUM sum अर्थात् जोड्दै हुनुहुन्छ कहाँदेखि, F9देखि हेर्नुहोस् त, F को 9देखि F को 16 अर्थात् यो 16 को उससम्म यो सेल एड्रेससम्म तपाईँले सम गर्दै हुनुहुन्छ। इन्टर गरौँ, यो इन्टर भयो। अर्थात् यही सूत्रलाई तपाईँले यहाँनिर ड्र्याग गर्नुहोला, यो आइहाल्छ। अथवा तपाईँले ड्र्याग गर्नु जान्नुहुन्न भने अथवा त्यो तरिका थाहा छैन भने तपाईँले इक्वल टु SUM sum भन्ने सूत्र नै फेरि प्रयोग गर्न सक्नुहुन्छ। यो माथिदेखि मैले यसलाई सम गरिदिएँ, ब्राकेट बन्द, इन्टर। यसरी पनि तपाईँले गर्न सक्नुहुनेछ। सो यसपछि यो रकमको टोटल निकाल्नको लागि चाहिँ इक्वल टु प्राप्त भुक्तानी प्राप्त रकम प्लस अनि भुक्तान अथवा भुक्तान गरिएको रकम चाहिँ यहाँनिर हामीले राख्नेछौँ। यसमा माइनस सरी प्लस भनेको मैले यो माइनस यो गरेपछि हाम्रो यहाँनिर टोटल आएको छ। अर्थात् तपाईँको रकमको सबैभन्दा लास्टमा जति आएको हुन्छ रकम त्यही रकम चाहिँ यहाँनिर नै आउनु पर्दछ, किनभने यही रकम तपाईँको अर्को सालको लागि अथवा अर्को आर्थिक वर्षको लागि चाहिँ सुरु मौजात हुने गर्दछ, अथवा अर्को केही डिटेल अर्को रिपोर्टको लागि अर्को विवरणको लागि तपाईँको सुरु मौजात हुने गर्दछ। त्यही कारणले यो रकम यहीँनिर आएको छ। सो यसरी तपाईँले आफ्नो फर्मेट तयार गरिसकेपछि अर्थात् इङ्ग्लिसमा सबै कुरा चट्ट बनाइसकेपछि यसलाई नेपालीमा कन्भर्ट गर्ने चाहिँ कसरी त? सो नेपालीमा कन्भर्ट गर्न निकै नै सजिलो छ, निकै नै सजिलो तरिकाले। तपाईँहरूले सुरुमै यो फर्मेटलाई जुन सिट देखिरहनु भएको छ यो सिटलाई नै सुरुमै नेपालीमा राख्नु भएर गर्दा पनि हुने हो, तर मैले तपाईँहरूलाई बुझाउनुको निम्ति चाहिँ यसरी गरेको छु है। सो त्यसको लागि अलि ध्यान दिइरहनु होला। यति रकमलाई सेलेक्ट गरेँ मैले, सेलेक्ट गरेर यो इङ्ग्लिसको रकमलाई मैले माथि होममा गएर फन्ट बक्समा गएर FONTASY Himali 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 Fantasy Himali भन्ने छ, त्यसमा इन्टर गरौँ अथवा ओके गरौँ। यहाँनिर सबै रकम चाहिँ नेपालीमा आइसकेको छ। यसलाई एलाइनमेन्ट सेन्टर गरिदिउँ, यसरी नेपालीमा आइसकेको छ। सो नेपालीमा त आयो, अब यसलाई मैले यहाँनिर राखिदिएँ हाम्रो कमा यसमा आयो। अब यति पनि आयो। त्यसपछि यति गरिसकेपछि यसलाई अब नेपालीमा अगाडि रु भनेर लेख्नुपर्ने हुन्छ। सो रु पनि लेखिदिउँ है त, सट्ट सेलेक्ट गरौँ। यहाँनिर तपाईँले सानो नम्बरको यो फर्मेटमा सानो डाउन एरो देख्नुहुन्छ। डाउन एरोमा डलरको, युरोपियनको, एनको, जापानिज एनको, चाइनिज एनको त्यो अन्य कुराहरू देखिरहनुपर्छ, तर यहाँ रु छैन। यसको लागि मोर अकाउन्ट फर्मेटमा जानुहोस् र यहाँनिर सिम्बल भन्ने अप्सनभित्र यो तपाईँहरूको सबैको साथीहरू, तपाईँहरू सबै साथीहरूको कम्प्युटरमा यो हुनेछ यदि एक्सेल तपाईँले चलाइरहनु भएको छ भने है। यो भित्र खोजौँ, अब यसमा डाउन एरोमा थिचिराखौँ, नेपाली अलि बिचमा नै हुनुपर्छ।
गयो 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 नेपाली गयो। सो यहाँनिर छ नेपाली, जुन नेपाली रो छ यहाँनिर आएको छ र ओके गर्नुहोस्। यसरी तपाईँले देख्न सक्नुहुन्छ। यो सबैलाई मैले सेलेक्ट गरेर अलिकति बोल्ड गरेँ। ल, यसरी तपाईँले नेपाली रकम पनि लेख्न सक्नुभयो। त्यसपछि आएर यहाँनिर मितिहरू छ। त्यसपछि आएर यहाँनिर क्रम सङ्ख्या चाहिँ यसलाई पनि नेपालीमै गरिदिउँ, सट्ट सेलेक्ट गरेर इङ्ग्लिसमा छ, नेपाली नै मिति हो तर इङ्ग्लिसमा देखिरहेको छ। र यो रकम सट्ट यतिलाई सेलेक्ट गरेर एफओ फन्टासी हिमालीमा गएर क्लिक गरौँ, यसलाई पनि अलिकति बोल्ड गरौँ र यतिलाई थोरै यहाँसम्म सेलेक्ट गरेर अलिकति ठिक बर्डर राखिदिउँ र यतिलाई सट्ट सेलेक्ट गरेर एउटा कलर फिल गरिदिउँ। सो यसरी हामीले माइक्रोसफ्ट अफिस एक्सेलमा हेर्नुहोस् है, यहाँनिर तपाईँले 15,000को ठाउँमा 16,000 होला रे अथवा केही होला रे। यहाँनिर यो रकमान्तर यो रकमहरू तपाईँको स्वत रूपमा चेन्ज भइसक्यो। तपाईँको 15,000 छ टेलिफोन महसुल 1,500 छ, यसमा 1,200 गरौँ। यहाँनिर हेर्नुहोस् यो रकम पनि तपाईँको थप घट भइरहेको छ, 800को ठाउँमा 1000 गरौँ। अनि यहाँनिर हेर्नुहोस् 1,83,000 छ, इन्टर गरौँ। तपाईँको खर्च बढ्ने बित्तिकै यो घट्नु पर्यो। हेर्नुहोस् है, खर्च बढ्ने बित्तिकै यो घट्नु पर्यो। हेर्नुहोस् के हुन्छ, 1,83,000 छ, 1,82,000, अर्थात् फेरि पनि घटेको छ, 82 र 800। यसरी हामीले यसरी खर्च पनि घटेको छ, खर्चले गर्दाखेरि रकम पनि घटेको छ। सो माइक्रोसफ्ट अफिस एक्सेलमा तपाईँले आफ्नो कार्यालयको आफ्नो कुनै पनि किसिमको व्यवसायको क्यास बुकलाई यसरी फर्मेटले तयार पारेर राख्नु सक्नुहुन्छ। सो यहाँनिर हेर्नुहोस् त, मैले फेरि मिति, मेरो विभिन्न मिति भएर मितिमा मैले अन्य काम गरेँ अरे मैले फेरि पनि के गरेँ भने टेलिफोनमा चाहिँ खरिद गरेँ भने प्रिन्टर खरिद गऱ्यौँ है त। यहाँनिर नाम लेखिदिएँ हामीले प्रिन्टर खरिद गऱ्यौँ अरे हामीले कतिमा भने 18,000 16,000मा। ल इन्टर गरौँ। हेर्नुहोस् है, प्रिन्टर खरिद गर्दाखेरि यहाँनिर यो रकम पनि रकम के अरे अलिक मिलेको छ। तर माथिदेखि तानेको फर्मुला चाहिँ यहाँसम्म आइसकेको छैन, यहाँसम्म आएको छैन। त्यही कारणले यो रकम र यो रकमको डिस्टेन्स देखिरहेको छ। यहाँनिर तपाईँको अलिकति समस्या हुनसक्छ, तर चिन्ता गर्नु पर्दैन। यो माथिको फर्मुलालाई तपाईँले सर एकचोटि तान्नुभयो भने, पुच्छरसम्म तान्नुभयो भने तपाईँको यहाँनिर यो रकम र यो रकम इक्वल टु नै हुनेछ। सो यहाँनिर बिचमा तपाईँले केही ग्याप राख्न सक्नुहुन्छ बिचमा। यसको लागि मैले नयाँ इन्सर्ट गरेँ। यहाँनिर टक्क चाहिँ right click insert, right click insert, insert गरेर विभिन्न मितिहरूको लागि यहाँनिर बिचमा केही खाली ठाउँ मैले राखेँ। एकदम चाहिँ पछि गएर केही ट्रान्जेक्सनहरू हुनसक्छ। सो यति गरेपछि अब जाउँ हामी यहाँनिरको यो मिति चाहिँ नेपालीमा कसरी भयो त। सो नेपालीमा गर्नुको लागि हेर्नु साथीहरू, यहाँनिर मैले इङ्ग्लिसमा कुनै पनि मिति राखेँ, 1 23 सरी 23 दुई हजार 1994, यहाँनिर यो मिति राखेँ। यो मितिलाई नेपालीमा कन्भर्ट गर्नुको लागि राइट क्लिक गरेर डेट कन्भर्सन त्यस्तै बिएसमा चेन्ज गर्नु छ, एडीबाट बिएसमा चेन्ज गर्नु भनेको छ, एडीबाट बिएसमा स्वतः चेन्ज भएको छ। यसरी तपाईँले चेन्ज गर्नुको लागि साथीहरू एकदमै सजिलो उपाय छ, एकदमै सजिलो उपाय छ। एउटा सानो सफ्टवेयरलाई डाउनलोड गरेर तपाईँले एक्सेलमा एड गरेर राख्नुपर्ने हुन्छ। त्यति गरेपछि तपाईँको यो काम सधैँको लागि समाप्त हुन्छ, यो समस्याको हल। हेर्नुहोस् है, अब त्यसपछि त्यसको लागि चाहिँ के गर्नुहोस् भने यहाँनिर तपाईँको आफ्नो ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर माथि यो उसमा यो लिङ्क दिनु, यो लिङ्क टाइप गर्नु होला। अलिकति जुम गरेर देखाइदिएँ मैले। सो यो लिङ्क तपाईँले टाइप गर्नु होला, निकै सजिलो छ यहाँ दिएको लिङ्क। सो यो लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सन पनि दिएको छु, हेर्नु होला। त्यहाँबाट त्यो लिङ्क डाउनलोड गरेर राख्नको लागि चाहिँ तरिका सिकाउँछु। जस्तै यो लिङ्कमा गइसकेपछि तपाईँले यहाँनिर डाउनलोड भन्ने अप्सन देख्नुहुन्छ, डाउनलोडमा गएर क्लिक गर्नुहोस् र यहाँनिर हाम्रो डाउनलोड सुरुवात भइसकेको छ, सुरु भइसकेको छ र सुरु भएर पनि कम्प्लिट भइसकेको छ। सो त्यसपछि हामी एक्सेलमा जानुहोस्। एक्सेलमा गएर यो अप्सनमा जानुहोस्, यहाँनिर एक्सेल अप्सन छ। अप्सनमा गइसकेपछि तपाईँको यहाँनिर थर्डमा देख्नुहुन्छ एड इन्स भन्ने, एड इन्समा जानुहोस्। एड इन्समा गइसकेपछि मैले चाहिँ यहाँनिर राखिसकेको छु पहिले नै, त्यही कारणले यो आइरहेको छ, देखिरहेको छ। तर फेरि पनि एड इन गर्नु सिकाउँछु म। हेर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यति क्लिक गरेपछि हामी गोमा जानुहोस्। पहिला मानौँ यो मेरो छैन, यो मेरो छैन अरे मानौँ है त, यो छैन अरे। अब हामी यदि छैन भने तपाईँको स्काई डेट कन्भर्टर भन्ने यो अप्सन छैन भने तपाईँले ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर तपाईँले डाउनलोड गरेको अप्सन कहाँ छ हेरौँ। तपाईँले डाउनलोड गरेको अप्सन जहिले पनि डाउनलोडमै गएर बसेको हुन्छ। सो डाउनलोड्स यहाँनिर मेरो दुईवटा भयो, अघि पनि गरेको थिएँ, त्यही कारणले एउटा यहाँनिर हेर्नुहोस्, यो छान्नुहोस्, छानेर ओके गर्नुहोस्। ओके र मेरो चाहिँ अलरेडी छ, मैले यसलाई यस गरिदिएँ। अब यहाँनिर त्यो ओके गर्ने बित्तिकै तपाईँले यहाँनिर राइट चिन्ह लाउनु पर्ने हुन्छ। यसलाई 100% तपाईँले राइट गरेर राख्नुपर्ने हुन्छ। राइट गरेर तपाईँले ओके गर्नुभयो भने अर्थात् यस गरेर राख्नुभयो भने तपाईँले कुनै पनि इङ्ग्लिस मितिलाई तपाईँले यहाँनिर राखेर टाइप गर्नुभयो भने अथवा कुनै पनि इङ्ग्लिस मितिलाई तपाईँले यहाँनिर ओके गर्न राइट क्लिक गर्नुभयो भने तपाईँले डेट कन्भर्सन भन्ने 100% तपाईँले डेट कन्भर्सन देख्नुहुन्छ। यदि तपाईँले राख्नुभएको छ भने राइट क्लिक गर्दा डेट कन्भर्सन तपाईँले देख्नुहुने छैन। सो यसरी तपाईँले नेपाली मितिमा अथवा नेपाली अक्षरहरूमा तपाईँले माइक्रोसफ्ट अफिस एक्सेलमा क्यास बुक कसरी बनाउने भन्ने भिडियो हामीले तपाईँको निम्ति बनाएका छौँ। कृपया यो भिडियो मन परेको छ भने प्लिज हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। हस्त, धन्यवाद।